मेरो नाम नवराज भण्डारी, म प्राथमिक उपचार स्वयंसेवक। के म तपाईँको बिरामीलाई सहयोग गर्न सक्छु? ओके, वरिपरि घुमाउँ, हेर्नुहोस् त, सुरक्षित ल त, अलिक उता जानुहोस् त, गर्नु पऱ्यो। अनि हामी बोलाउँछौँ होइन, दाइ दाइ दाइ, प्रतिक्रिया गर्नु भएको छैन भने बेहोसमा हुनुहुन्छ, तपाईँले एम्बुलेन्समा खबर गरिदिनुहोस् न अनि है। ओके, त्यसपछि हामी के गर्ने? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10बाट चाहिँ हामी के गर्छौँ? सास हाल्छौँ। त्यसपछि हामी के गर्छौँ? ढाडको सिपिआरमा सिपिआर गर्दा यसरी हातलाई खुट्टामा राख्ने होइन। अनि यो दाहिने छ नि, जुन सजिलो पर्छ त्यही नर्मली। अब कसैको दाहिने तल, कसैको देब्रे तल होइन। मैले चाहिँ देब्रे तल दाहिने माथि राखेँ, ठ्याक्कै माथि र यहाँनिर कतिपटक? 30 है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30बाट धेरै खिच्ने। अनि के गर्ने? अहिले त आउनु के गर्ने अब? सास दिने। सास दिने हेर्छ है, महत्त्वपूर्ण कुरा छ। नाक थुन्ने, आँखामा टच गर्नु भएन, नाक थुन्ने, ठ्याक्कै यसरी राख्ने हात, अनि बाहिर पुरै के गर्ने? खुल्ला गर्ने। अनि यो भागमा चाहिँ बङ्गाली विधिबाट के गर्ने? आगो लाउने, मुख पुरै ढाक्ने। एक गर्ने होइन। ओके, फेरि अर्को दुई पटक दिने। अनि फेरि के गर्ने हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 30बाट दिने। फेरि के गर्ने? एक, दुईचोटि सास दिने। बिस्तारै बिरामी के भयो? चल्न लाग्यो, होसमा आयो, बिस्तारै चल्न सुरु गरेको छ, आँखा पर्लाहरू बिस्तारै चलाउन सुरु गरेको छ भने हामी के गर्छौँ? उनलाई सुरक्षित आसनमा राख्ने। सुरक्षित आसन हामीले हिजो गरेको थियौँ, सुन्नुहोस् त, है गरेको थियौँ। एकजना सेफ्टी पोजिसन हिजो गरेको थियौँ नि हामीले, त्यसलाई यहाँ दोहोऱ्याउने। सेफ्टी पोजिसन भनेको के हो? यो हातले चाहिँ पन्जामा लिने, कानमा राख्ने, त्यसपछि यो खुट्टा लगाउने, अनि के गर्ने? होइन, अनि खुट्टा के गर्ने? लगाइदिने, अनि हातहरू पनि लगाइदिने, टाउको बस्छ, यो उडाएर यो उडाउने, गियर लक हुने गरी, गियर लक हुने गरी गर्ने। टाउको पनि, टाउको मुख नढाक्ने, तर टाउको पनि बाइकबाट खुल्ला गरिदिने, नाक लगाइदिने होइन। यही प्रक्रिया हो। हस्, thank you.